दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अन्तत नेकपा एमालेमा महाभूकम्प, ओलीलाई हटाउन उपाध्यक्ष र महासचिवको मोर्चाबन्दी, पार्टी पुनर्गठनको वारपार आन्दोलन, केपी ओलीले कस्तो खेल्लान् त कार्ड, यसको पुरा जानकारी। सरकारले सुनवाई नगर्ने हो भने शून्य समय बन्द गरियोस्, जगदीश खरेलको जिक्र। सदनमा राप्रपाले भन्यो जनताले रासपा सरकार बनायो, हामीले के पायौं भन्न थालिसके। सांसदले नाइजेरियन महिलालाई गर्भवती बनाएर भागेको विषय संसदमा प्रवेश कारबाहीको माग। सांसदले सुनाए किसानका पीडा, आलुको भातदेखि प्रेम आचार्य पदसम्म, यसको पुरा जानकारी। प्रतिनिधि सभा बैठकमा जातीय विभेद अन्त्य गर्न सांसदहरूको माग, 1181ले लिए हिमाल आरोहणको अनुमति। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोलाए मन्त्री परिषदको बैठक, के के विषयमा हुँदैछ त छलफल? 1181ले लिए हिमाल आरोहणको अनुमति। वसन्त ऋतुमा हिमाल आरोहण 1181 आरोहीले लिए अनुमति। पाथिभरा केबल कार आयोजना बन्ने हो कि रोकिने हो, सरकारले आधिकारिक धारणा सार्वजनिक गरोस्, सांसद थेबेको भनाई। 1181ले लिए हिमाल आरोहणको अनुमति, कहिले गर्दैछन् त हिमाल आरोहण? रासपा सांसदले भने बजेटमा पहुँचवालालाई श्रीखण्ड, नहुनेलाई खरानी नहोस्। श्रम संस्कृति पार्टीको प्रश्न, केन्द्रीय सरकार खोइ। के भिजिट भिसामा विदेश जाने 12 मध्ये 9 जना नेपाली स्वदेश फर्किँदैनन् त? विदेशी महिलालाई गर्भवती बनाएर अलपत्र पारेको बारे सदनमा उठ्यो कुरा, के हो त खास कुरा, यसको पुरा जानकारी। प्रस्तावित प्रधान न्यायाधीशको शैक्षिक योग्यतामा उठ्यो प्रश्न, बौद्धिक चोरीको पनि लाग्यो आरोप। इलाममा पहिरो पीडितको पुनर्निर्माणमा बजेट न्यून भएको सांसद राईको आपत्ति। शून्य समयमा क्यामेरामा रेकर्ड गर्न मात्रै हो भने बन्द गरियो सांसद खरेल। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका खरेलको यस्तो जिक्र। छाती उगारेर देखाउँदै सांसद कार्कीले भने कहाँनेर ट्याटु छ, न्यू रोडमा फुटपाथमा पार्किङ गरी कडा कारबाही हुने जिक्र। मन्त्री सीता बादीले 51 दिनमा के के काम गरिन् त, यसको पुरा जानकारी। रासपाका सांसद कार्की प्रकरणमा सदनमा दोषी भए कारबाहीको माग। 1181ले लिए हिमाल आरोहणको अनुमति। दर्शकबिन, अब भने पुरा समाचार। कृष्ण कुमार कार्कीमाथि नाइजेरियन एक युवतीलाई गर्भवती बनाएर अलपत्र पारेको आरोपबारे प्रतिनिधि सभामा प्रश्न उठेको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा सांसद पार्वती विकले उक्त विषय उठाउँदै सरकारको ध्यान आकर्षण गराएकी छन्। उनले भनिन्, एकजना सत्तापक्षका सांसदले विदेशी महिलालाई गर्भवती बनाएर बेपत्ता भएको कुरा सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छ। यो कुराले असाध्यै पीडादायी अवस्था सिर्जना गरेको छ। सांसद विकले घटनाले नेपालको अन्तर्राष्ट्रिय छविमाथि समेत असर पर्ने टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूलाई बुझ्ने तरिका के हो, हाम्रो राष्ट्रियताको विषय उनीहरूले हाम्रो देशलाई कसरी हेर्छन् र हामीलाई कुन ढङ्गले बुझ्छन्, उनले भनेकी छन्। त्यस्तै राजसभाका सांसद कृष्ण कुमार कार्कीले विदेशी युवतीलाई गर्भवती बनाएर अलपत्र पारेको आरोपबारे अनभिज्ञता प्रकट गरेका छन्। आज सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उनले आफूले केही थाहा नभएको बताएका छन्। जनआस्थाले सार्वजनिक गरेको समाचारमा के हो भन्ने प्रश्नको जवाब दिन नचाहेका कार्कीले आफूलाई थाहा नभएको दोहोऱ्याएका छन्। तर पनि सञ्चारकर्मीले पछ्याइरहेपछि उनले भने, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु क्या। त्यसपछि उनले आफ्नो कोट र टी-सर्ट पुरै माथि उचालेर नाङ्गो छाती देखाउँदै अनि सोधे, कहाँनिर मेरो ट्याटु छ, त्यसो भए तपाईँ अब के गर्नुहुन्छ त भन्ने प्रश्नमा उनले ठोस जवाब दिएनन्। प्रोसेस होला नि त, प्रमाण देखाइसकेको होइन कार्कीले भने। जुन सञ्चार माध्यमले भिडियो देखायो त्यसमाथि कारबाही प्रक्रियामा जानुहुन्छ भन्ने प्रश्नमा उनले उही तर्क दोहोऱ्याएका छन्। तपाईँले मेरो छाती खोलेर देखाइदिएको होइन, देख्नुभयो त ट्याटु? अनि उनले प्रति प्रश्न गरे, गाडी सिकाएको चाहिँ हो त, यी सबै छानबिन हुन्छ क्या, त्यसपछि भनुला, उनले बताएका छन्। त्यस्तै कार्कीले थपे, म 2067 सालदेखि नेपालमा छैन, 71 सालतिर चरी मरेको, म चरीको केटा हो त, यत्तिकै बोल्दिने, ल्याउनु पर्यो नि त प्रमाण, त्यही भएर मलाई बोल्ने मन लाग्दैन। हिजो संसदमा बोल्न नाम टिपाएर पनि नबोलेको विषयमा प्रश्न गर्दा उनले जवाब दिए, म संसदमै थिएँ तर मैले शून्य समयमा बोल्ने सिग्नेचर गरेको थिएन, सिग्नेचर नगरेको मान्छेको नाम आउँदैन तर मेरो आयो, के भएर भएको भनेर अहिले भर्खर कुरा गरेको छु। यति भनेर उनी मोटरसाइकल चलेर हिँडेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद जगदीश खरेलले शून्य समयमा उठाइएका जनसरोकारका विषयलाई सरकारले बेवास्ता गरेको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद जगदीश खरेलले संविधान सभाको शून्य समयमा उठाएका जनसरकारका विषयलाई सरकारले लगातार बेवास्ता गरेको भन्दै तीव्र आपत्ति जनाएको जिकिर गरिएको छ। सदनमा सांसदहरूले उठाएका प्रश्नहरू गम्भीर मुद्दाहरू कार्यान्वयनमा नआउने हो भने शून्य समयको कुनै औचित्य नरहेको उनको तर्क रहेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खरेलले तामाकोशी आयोजनाको छानबिन र भेडपुका सुकुम्बासीको जग्गा सम्बन्धी समस्या लगायतका गम्भीर विषयमा आफूले पटक पटक कुरा उठाउँदा पनि सरकारले अहिलेसम्म कुनै सुनवाई नगरेको बताएका छन्। वर्षायाम सुरु हुन लाग्दा समेत पीडितको समस्या समाधान गर्नेतर्फ सरकारको ध्यान नगएको उनले कडा असन्तुष्टि व्यक्त गरेका छन्। शून्य समयमा उठेका कुराहरू केवल क्यामेराले खिचेर रेकर्ड गर्नका लागि मात्र हो कि वास्तविक कार्यान्वयनमा ल्याउनका लागि पनि हो, उनले सरकार सामु प्रश्न गरेका छन्। उनले आक्रोश पोख्दै भने, यदि क्यामेरामा रेकर्ड गर्ने मात्र र सुनवाई नगर्ने हो भने यो शून्य समय बन्द गरियोस्, होइन भने यहाँ उठाइएका विषयहरूलाई सम्बोधन गर्न एक शक्तिशाली आयोग गठन वा समिति गठन गरेर तत्काल कार्यान्वयनको प्रक्रियामा लगियोस्, उनले भनेका छन्। संसदमा सांसदले उठाएका जायज मागप्रति सरकार अनुत्तरदायी भन्दा यस अघि राजसभाकै अर्का सांसद हरि ढकालले मौन धारण गरेर अनौठो तरिकाले विरोध जनाउनु परेको प्रसङ्ग खरेलले उल्लेख गरेका छन्। उनले संसदमा पुनः यस्तो परिस्थिति सिर्जना हुन नदिन सरकारलाई समयमै सचेत गराएका छन्। जनसरकारका मुद्दाहरूमा सरकारले जिम्मेवारी र गम्भीर बन्न आग्रह गर्दै उनले सदनको गरिमा कायम राख्नका लागि सरकारको विशेष ध्यान आकर्षण गराएका छन्। उता नेपाली काङ्ग्रेसका सांसद निष्कल राईले गत वर्ष इलाममा गएको विनाशकारी बाढी पहिरोमा पुनर्निर्माणमा सरकारले अत्यन्तै न्यून बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले पुनः अर्को विपदको मौसम सुरु हुन लागेकोले तत्काल पूर्व तयारी थाल्न सरकारको ध्यान आकर्षण गराएका छन्। 11 अर्ब 81 करोड रुपियाँ भन्दा बढी लाग्ने अनुमान गरिएको सरकारले जम्मा 5 करोड 30 लाख रुपियाँ मात्र विनियोजन गरेको भन्दै पुनर्निर्माणको काम सुस्त गति र न्यून बजेटप्रति असन्तुष्टि जनाएका छन्। उनले भने विपद पछिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि 11 अर्ब 81 करोड रुपियाँ भन्दा बढी लाग्ने अनुमान गरिएको छ, तर सरकारले अहिलेसम्म जम्मा 5 करोड 30 लाख रुपियाँ मात्र विनियोजन गरेको छ। त्यो विनियोजित रकम बाहेक हालसम्म के कार्य प्रगति भइरहेको छ भन्ने बारे कुनै जानकारी छैन। अब पुनः विपदको मौसम सुरु हुँदैछ। विस्थापितहरूको सुरक्षित आवास र विपदको पूर्व तयारीका कार्यक्रमहरू सरकारले अविलम्ब अगाडि बढाओस् भन्ने जोरदार माग गर्दछु, उनले बताएका छन्। उता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी नेतृत्व पुनर्गठनको नयाँ समझदारी नजिक पुगेका छन्। एमालेका एक पदाधिकारी तहको नेताले दिएको जानकारी अनुसार उपाध्यक्ष पौडेल र महासचिव पोखरेलबीच पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्मानजनक विदाईका लागि आग्रह गर्ने र पार्टी पुनर्गठन गर्ने विषयमा छलफल भएको छ। यसबीचमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलबीच पार्टी पुनर्गठनको विषयमा कुराकानी भएको छ। नेतृत्व पुनर्गठनबारे महासचिव पोखरेलले पनि सकारात्मक रहेका छन्। उहाँहरू छुट्टै नयाँ समझदारीमा पुग्ने सम्भावना बढेको छ, ती नेताले दावी गरेका छन्। विष्णु पौडेल निकट एक नेताले पनि महासचिव पोखरेलको नेतृत्व पुनर्गठन गर्नुपर्छ भन्ने मनस्थितिमा पुगेको दावी गरेका छन्। पौडेलसँगको कुराकानीमा महासचिव पोखरेलले यस्तो बताएको ती नेताले दावी गरेका छन्। महासचिव शङ्कर पोखरेलले पनि नेतृत्व पुनर्गठनकै मनस्थिति बनाइसक्नु भएको छ, ती नेताले दावी गर्दै भनेका छन्। यसको संकेत चैत्र 20 गते सचिवालय बैठकमा देखिएको ती नेताले दावी गरे। चैत्र 19 गते प्रतिनिधि सभाको पहिलो बैठकमा दलको तर्फबाट बोल्ने क्रममा नेता रामबहादुर थापा बादलले यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो तथ्यहरूले स्पष्ट गर्दछ भन्ने मुख्यतः नेपाली सेना ब्युरोक्रेसी, सुशीला कार्की सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन, एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रहेको भनेका थिए। यसप्रति उपाध्यक्ष पौडेलले आपत्ति प्रकट गरेका थिए। उनले भोलिपल्टै सचिवालय बैठक बोलाउन माग गरेका थिए। चैत्र 20 गते नै बसेको सचिवालय बैठकले बादलको अभिव्यक्ति सच्याएको थियो। बैठकले मुलुकको संविधान र प्रचलित कानुन बमोजिम निर्माण भएका नेपाली सेना लगायत राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो पार्टीको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको र यस्तो सम्बन्ध भविष्यमा अझ सुदृढ बनाइने कुरा स्पष्ट पारेको छ। बैठकपछि महासचिव शङ्कर पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको थियो। त्यस दिनको सचिवालय बैठकमा पनि महासचिव पोखरेलले दलका नेता बादलको अभिव्यक्ति सच्याउन भूमिका खेलेको अर्को पदाधिकारीको दावी रहेको छ। उता राप्रपाकै सांसद सरस्वती लामाले महँगी नियन्त्रण गर्न सरकारले ध्यान आकर्षण गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आज पार्टीको तर्फबाट बोल्दै उनले आज महँगीले जनताको ढाड सेकेको बताएका छन्। उनले भनिन्, बजारमा चामल, दाल, तरकारीदेखि लिएर दैनिक उपभोग्य वस्तुहरूको मूल्य आकाशिएको छ। सार्वजनिक यातायातको भाडा होस् या भान्सामा प्रयोग हुने ग्यास सिलिन्डर र पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनताको दैनिक जीवन असहज बनेको छ। आम नेपाली जनता भोकै हुने अवस्था छ। के यही हो सरकारले दिलाउन चाहेको सुशासनको प्रत्याभूति? उनले कालोबजारी रोकेर जनतालाई आर्थिक राहतको प्याकेज दिनु पर्दैन भन्दै प्रश्न गरेकी छन्। उनले भनिन्, आज जनताले भनिरहेका छन् राजसपा सरकार बनायो, हामीले के पायौं? सरकारको उपस्थिति जनताको दैनिक जीवन अनुभूत हुनुपर्दछ, तर आज जनताले सरकारलाई अनुभूति गर्न सकेका छैनन्। महँगी नियन्त्रणमा सरकार कहाँ छ? मूल्य वृद्धि नियन्त्रणमा सरकारको हस्तक्षेप किन देखिँदैन? दुई तिहाईको शक्तिशाली सरकार हुँदा पनि जनताको पीडा किन सम्बोधन हुन सकेको छैन? जनताको आम्दानी जस्ताको तस्तै छ, तर खर्च भने धेरै छ। एक सामान्य मान्छे कसरी बाँचिरहेको होला? यस सरकारको ध्यान आकर्षण खोइ उनले भनेकी छन्। जनताको खानपान, बसोबास, शिक्षा, स्वास्थ्य र दैनिक जीवनमा आधारभूत आवश्यकताहरू आज सामान्य नागरिकले पहुँचभन्दा निकै टाढा जान थालिसकेको बताएकी छन्। मजदुर, कर्मचारी, किसान, विद्यार्थी, निम्न तथा मध्यम वर्गीय परिवार सबैभन्दा बढी मारमा परेको बताएका छन्। उनले बजार अनुगमन कडाइका साथ गर्न, कालोबजारी, कृत्रिम अभाव र अस्वाभाविक मूल्य वृद्धिमाथि कठोर कारबाही गर्न, पेट्रोलियम पदार्थ, खाना पकाउने ग्यासको कुरामा पुनर्अवलोकन गर्न, जनतालाई प्रत्यक्ष राहत दिन र कर संरचना सुधार गर्न, कृषि उत्पादन र आपूर्ति श्रृङ्खला सुदृढ गर्नका लागि माग गरेकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विपक्षी दल श्रम संस्कृति पार्टीले प्लेकार्ड प्रदर्शन गर्दै विरोध जनाएको छ। बैठक सुरु भए लगत्तै पार्टी अध्यक्ष हर्कराज राई सहितका सांसदले आफ्नो स्थानबाट उठेर प्लेकार्ड देखाउँदै विरोध प्रदर्शन गरेका छन्। संसदको कारबाही अगाडि बढिरहँदा श्रम संस्कृति पार्टीका सांसदले विभिन्न माग अंकित प्लेकार्डसहित उभिएर सदनको ध्यान आकर्षण गराएका थिए। उक्त दलले सोमबारको बैठकमा यसैगरी विरोध प्रदर्शन गरेको थियो। लगातार दोस्रो दिन पनि संसद बैठकमा सो पार्टीले आफ्नो अभिव्यक्ति असन्तुष्टि व्यक्त गर्दै विरोधलाई निरन्तरता दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद क्षितिज थेबेले ताप्लेजुङ स्थित पाथिभरा मुकलुङमुङ र निर्माणाधीन केबल कार परियोजना र सडक पूर्वाधारको सुस्त गतिलाई लिएर सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद थेबेले राष्ट्रिय गौरव स्थानीय विकाससँग जोडिएको पाथिभरा केबल कार परियोजनाका सम्बन्धमा सरकारको आधिकारिक धारणा माग गरेका छन्। केबल कार निर्माण कार्य रोकिएको भन्ने मौखिक सूचनाहरू बाहिरिएका कारणले ताप्लेजुङका जनतामा ठूलो अन्यल छाएको उनले उल्लेख गरेका छन्। सांसद थेबेले एकातिर परियोजनाको विरोध भइरहेको छ, अर्कोतर्फ विकास, पर्यटन तथा रोजगारीका लागि यो आयोजना अपरिहार्य रहेको बताउँदै स्थानीय समुदायको धार्मिक तथा सांस्कृतिक आस्था र विकासबीच सन्तुलन कायम गर्न सरकारसँग ठोस योजना माग गरेका छन्। उनले सरकारलाई अफवाहको भरमा नभई पुष्ट स्पष्ट आधिकारिक निर्णयका साथ अगाडि बढ्न र सबै पक्षबीच विश्वासको वातावरण सिर्जना गर्न आग्रह गरेका छन्। उनले भने यो आयोजना बन्ने हो कि रोकिने हो, सरकारको आधिकारिक धारणा के हो, ताप्लेजुङका जनता स्पष्ट जानकारीको पर्खाइमा छन्। ताप्लेजुङबाट काठमाडौँ आउँदा उक्त सडक खण्डमा गाडी चल्न नसक्ने अवस्था थियो। अन्तत डोजरले बाटो खोलेपछि मात्र यात्रा सम्भव भयो। 3-3 वर्ष म्याद थप्दा पनि ट्र्याक खुल्न नसक्नु कस्तो विडम्बना हो। सांसद थेबेले ताप्लेजुङको लुम्बिनी पुलदेखि दोभान बजार खण्डको सडक निर्माणमा भइरहेको चरम ढिलाइप्रति पनि कडा आपत्ति जनाएका छन्। विक्रम सम्वत 2070 सालमा ठेक्का लागेको र 2080 सालमा म्याद सकिएर पुनः थप गरिएको 3 वर्ष बितिसक्दा पनि सडकको ट्र्याक समेत खुल्न नसक्नु लज्जास्पद भएको उनको तर्क रहेको थियो। सांसद थेबेले लामो समयदेखि अलपत्र अवस्थामा रहेका उक्त सडक खण्डको काम तत्काल अगाडि बढाउन पूर्वाधार निर्माणदेखि देखिएका ढिलासुस्ती पूर्ण रूपमा अन्त्य गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। उता राजसभाका सांसद बदन भण्डारीले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई आगामी आर्थिक वर्षको बजेटमा विभेद नगर्न आग्रह गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा उनले समानतामूलक विकासको आधारमा बजेट वितरण गर्न आग्रह गरेका छन्। अर्थमन्त्रीले बजेटमा कति थिति बसाल्छन् भो हेर्न बाँकी रहेको उनले सुनाए। बेथिति हटाएर थिति बसाल्न आउनुभएका माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले बजेटमा कति थिति बसाल्नुहुन्छ हेर्न बाँकी छ। उनले भने पहुँचवालालाई श्रीखण्ड नहुनेलाई खरानी नहोस्। भण्डारीले देशका धेरै क्षेत्र सडक, अस्पताल, खानेपानीबाट वञ्चित रहेकोमा ध्यान आकर्षण गराएका छन्। काभ्रेमा नै खानेपानीको समस्या रहेको बताए काभ्रे एकीकृत खानेपानी दशकौंदेखि अलपत्र परेको ध्यान पनि दिन आग्रह गरेका छन्। बजेट जनताले तिरेको कर हो, कुनै व्यक्ति वा मन्त्रीको निजी सम्पत्तिको विवरण होइन। न्याय नपाए गोर्खा जानु भने चाहिँ अन्याय भएर एउटा सांसदले बजेट नपाए कहाँ जानु उनले सोधेका छन्।